मानिस कति हदसम्म तल झरेर काम गर्दो रहेछ भन्ने कुरा पछिल्लो केही दिन यता चर्चामा रहेको र चौतर्फी विरोध भइरहेको एउटा घटनाले देखाइदिएको छ। अरूको सुरक्षा गर्ने मानिसले आफ्नै श्रीमतीको सुरक्षा गर्न नसक्नु र उल्टै हत्या गर्नु कहाँसम्मको नैतिकता हो भन्ने कुरा सहजै बुझ्न सकिन्छ। सशस्त्र प्रहरीका पूर्व डिआइजी रञ्जन कोइरालालाई सर्वोच्च अदालतले आधाभन्दा बढी सजाय छुट दिँदै जेल मुक्त गरिदिएपछि नागरिकहरू विरोधमा उत्रिएका छन् र यसको चौतर्फी विरोध भइरहेको छ। पूर्व डिआइजी कोइराला रिहाई विरुद्ध नागरिकका तर्फबाट प्रदर्शन गरिएको छ भने उता केही अधिकारकर्मीहरू र अभियन्ताहरू फैसला होइन, न्याय चाहिएको बताइरहेका छन्।
आवेशमा आएर गरिएको अपराध हो भने त्यसमा संसारभरिको अपराध शास्त्रले केही तत्त्वहरू विद्यमान हुनुपर्छ भन्छ। त्यो तत्त्व के के हो? त्यो तत्त्व हो कि प्रधान न्यायाधीशज्यूलाई सम्झाइरहन पर्दैन। तर हामी जब अदालतमा गएर बहस पैरवी गर्छौँ, त्यो बहस पैरवी गर्दा सम्मानित अदालतमा सम्माननीय माननीय न्यायाधीशज्यूहरूलाई थाहा छैन भनेर बहस गरेका हुँदैनौँ, केवल सम्झाएका मात्रै हुन्छौँ। के न्यायाधीशलाई थाहा छैन होला र हामीले बहस गरिरहेका हुन्छौँ, थाहा छ, सम्झाएको मात्रै हो। फेरि पनि सम्झाउँ, त्यो के सम्झाउँ भने कुनै पनि यस्ता अपराधहरूमा त्यति बेला मात्रै सजाय घटाउने गरिकन आवेशमा आएर गरेको ठानेर अदालतले यो विचार गर्न सक्छ जहाँ मैले आवेशमा आएर अपराध गरेँ भनेर स्वीकार गरेको हुन्छ। स्वीकार गरेपछि मात्रै त्यो आवेश प्रेरित थियो भनेर मान्न सकिन्छ। यो पहिलो तत्त्व हो। के यो घटनामा स्वीकार गरिएको छ? कहीँ कतै कहिले एकपटक मात्रै पनि स्वीकार गरिएको छ? छैन। त्यो जिल्ला अदालतमा पनि छैन, त्यो तत्कालीन पुनरावेदन अहिलेको उच्च अदालतमा पनि छैन। सर्वोच्च अदालत आउँदा समेत सबैतिर मैले आवेशमा आएर गरिहालेँ भनेको अवस्थामा मात्रै यसरी सजाय घटाउन सकिने सिद्धान्त हो। यो सिद्धान्त यहाँ मिट भयो भएन। यसैले हामी यति बेला सम्माननीय प्रधान न्यायाधीशज्यूको समेत चित्त के हो भनेर त्यो चित्तको भित्रको आशय के हो भनेर खोजिरहेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो तत्त्व हुन्छ संसारभरि। पहिला फर्स्ट सरेन्डर then hearing. पहिला कुनै विषयमा सरेन्डर गरेपछि त्यो विषयमा हियरिङ गरिन्छ। आवेशमा आएर मैले गरिहालेँ भन्ने कुरामा सरेन्डर गरेपछि मात्रै त्यसलाई हियरिङमा लिएर अनि चर्को नै परेको रहेछ सजाय भने मात्रै घटाउन पाइन्छ। यो संसारको सिद्धान्त प्रधान न्यायाधीशज्यूलाई नलाग्ने। अहिले वयस्क भइसकेका, मास्टर्स डिग्री पढिरहेका सन्तानलाई देखाएर अनि अभिभावकत्वको संरक्षण हुनुपर्छ सन्तानलाई भनिकन सजाय घटाउने हो भने प्रधान न्यायाधीशको नजरमा छैन। गर्भवती चेलीबेटीहरू नेपाल यातायातभित्र चाहिँ अलिकति चोरी गरेको के गरेको सुनका चाहिँ कसैको मुन्द्रालाई चोरेर अनि घरमा भाइको फी तिरेर पढाउने चेलीहरू जो आफै गर्भवती थिए अहिले जेलमा भएर जेलभित्र बच्चा जन्माइरहेका छन्। कति जेलभित्र साना साना बालबालिकाहरू अभिभावकसँगै अहिले पनि बसिरहेका छन्। त्यहाँ प्रधान न्यायाधीशज्यूको कहिल्यै ध्यान पुग्यो गयो? कति मान्छेहरू छन्। अनि वयस्क भइसकेका सन्तानहरू 21 वर्ष भइसकेका एससी दिइसकेकाहरूलाई देखाएर प्रधान न्यायाधीशज्यूको आँखा साँच्चै न्यायमूर्ति जो सिम्बोलमा राखिन्छ त्यस्तै पट्टी बाँधिएको छ कि कानुनले आँखा बन्द गर्ने तर अन्यत्र कसैले कानमा भरेको कुरा चाहिँ सुन्ने हो र कानुन?
पीडितका आफन्तले समेत कोइरालालाई हदैसम्मको कारबाही हुनुपर्ने बताए।
अब हामीलाई त्यतिखेरसम्म चाहिँ के लागेको छ भनेदेखि वास्तवमा जनताहरूले चाहिँ यो मर्का परेको, अन्याय परेको व्यक्तिहरूलाई चाहिँ न्याय दिनुहुँदो रहेछ न्यायालयले भन्ने हामीहरूलाई न्यायालयप्रति ठुलो विश्वास र भरोसामा हामी त्यतिखेरसम्म चलिरहेका थियौँ। उहाँ सम्मान पनि थियो हाम्रो। जब चाहिँ यो केस चाहिँ फेरि सर्वोच्चमा आयो, सर्वोच्चमा आइसकेपछि अब हामीहरू चाहिँ त्यो सर्वोच्चमा आइसकेपछि पनि 20औँपल्ट चाहिँ त्यो पेशी राखियो। पेशीमा हामी हरेक पेशीमा उपस्थित भयौँ, कहिले पनि त्यो पेशीमा छलफल भएन। अहिले आएर चाहिँ जब चाहिँ यो लकडाउन भयो, लकडाउन भएपछि असार 15 गते, जहाँ त्यतिखेर हामी बाहिर निक्लिँदैन थियौँ, बाहिर निक्लिने साधनहरू स्रोत थिएन, त्यो असार 15 गते चाहिँ हामीले कुनै कुरा इन्फर्मेसन पाएनौँ। त्यसै दिन उहाँहरूले चाहिँ छलफलमा राखेर फैसला गर्नुभएको छ। अब त्यसमा चाहिँ हाम्रो न्यायाधीशज्यूहरूले चाहिँ फैसला गर्नुभएछ। त्यो कुरो हामीलाई केही पनि थाहा भएन। थाहा भयो कतिखेर भन्नु होला भने जब अनलाइन खबरहरूमा चाहिँ त्यो मेसेज आयो, त्यो मेसेज आएपछि त्यो अनलाइन खबरमा हामीले त्यो मेसेज पायौँ। अनि त्यो मेसेज पाएपछि ओहो, यो के अन्यायपूर्ण फैसला भयो, यो त ठुलो अन्याय भयो हामीलाई। हामी त आज चाहिँ यो न्यायको लागि हामी पीडित भएर रोएर हामी भौतारिएर हिँडिरहेका छौँ भने आज चाहिँ उच्च सर्वोच्च अदालतबाट आएपछि यस्तो किसिमको फैसला हुनु कहाँसम्मको हामीलाई चाहिँ दुर्भाग्यपूर्ण फैसला भयो, यो ठुलो अन्याय भयो भन्ने हामी अहिले त्यो अन्यायमा चाहिँ भौतारिरहेका छौँ। अब यसको लागि चाहिँ अब हामीले कसरी न्याय पाउन सक्छौँ भन्ने हिसाबमा अहिले हामीहरू चाहिँ भौतारिरहेका छौँ। र अब सबै हाम्रो चाहिँ देशका चाहिँ सबै साथीभाइहरू, हाम्रा आफन्तहरू, अब पत्रकार साथीभाइहरू, अब अरू सबै जे जे हामीसँग जान पहिचान र यो फैसला बुझ्नुभएका साथीभाइहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले सहयोग लिएर यसलाई चाहिँ हामीले रिभ्यू गराउने, रिभाइज गराएर यो फैसलालाई चाहिँ उल्टाएर हामीलाई चाहिँ न्याय दिलाउने काम होला कि भन्ने हामीले आशा राखेका छौँ।
यता प्रदर्शनमा रहेका प्रदर्शनकारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउनै पर्ने भन्दै नाराबाजी समेत गरे। प्रदर्शनमा सहभागीले अदालतको चोला फेर्ने चोलेन्द्रलाई महाअभियोग लेखेको प्लेकार्ड प्रदर्शन गरेका थिए।
सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। चोलेन्द्रलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। न्याय पाइँदैन, पाइँदैन, पाइँदैन। चोलेन्द्र शमशेर चाहिँदैन। न्यायालयमाथिको चौकी बन्द गर, बन्द गर, बन्द गर।
श्रीमती गीता ढकालको हत्या कसुरमा जिल्ला र उच्च अदालतले कोइराला विरुद्ध सर्वस्व सहित जन्मकैद जेल सजाय तोकेको थियो। तर गत असार 15 गते सर्वोच्च अदालतमा न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले 11.5 वर्ष जेल सजाय छुट दिएपछि कोइराला बिहिबार जेलमुक्त भए। उनी जेलमुक्त भएपछि जताततै उनलाई अझै कारबाही हुनुपर्ने आवाज उठिरहेको छ। आफ्नै श्रीमतीलाई मारेर आगोले जलाउने मानिसलाई कसरी कानुनले सजाय घटायो, आम रूपमा प्रश्न उठिरहेको छ। सर्वसाधारणले उठाएका यस्ता प्रश्नको सम्बन्धित निकायले जवाब दिनै पर्छ।